लोग को साथ दिया है। मेरा बेटा जैसे करके उसने मारा है ना, मेरा दिल इतना जलता है, मैं बता नहीं।
मेरो सबै कुराहरू भन्छु, मलाई न्याय दिलाइदिनु। म यति भन्छु कि मलाई न्याय दिलाइदिनु। त्यो हत्यारा।
प्रकारले हाम्रो भाइले प्राण गयो होला भाइको भन्दै भनेर त्यही नै हो। त्यसलाई हामी त्यसै त हामी शान्ति त दिनेवाला छैनौँ।
सिलगढी हिट एण्ड रन केसको 100 दिन बितिसक्दा पनि मृतक शङ्कर छेत्रीकी आमा छोरालाई सम्झी अझै रोइरहेकी छन्। भाइलाई न्याय दिलाउनका लागि कोलकातासम्म पुगेकी दिदी कानुनी लडाई जति लड्नु परे पनि हामी पछि नहट्ने बताउँछिन्। सम्पत्तिको नाउँमा रहेको घर बिक्री गरेर भए पनि न्यायको लागि लड्ने तिनको भनाइ छ। दार्जिलिङका सांसद राजु विष्टले भाइलाई न्याय दिलाउने अभियानमा आफूहरूलाई सहयोग पुर्याउँदै आइरहेको र नयाँ भाजपा सरकारको कार्यकालमा भाइले न्याय पाउने दिदीले आशा व्यक्त गरिन्। स्मरण गराइन्छ, गत 19 फरवरीको मध्यरातमा सिलगढीको सेवक रोडमा सडक छेउ हिँडिरहेका युवक युवतीलाई तीव्र गतिमा आएको कारले हिर्काउँदा खोरीबारी निवासी शङ्कर छेत्रीको घटनास्थलमै मृत्यु भएको थियो भने युवती गम्भीर रूपले घाइते भएकी थिइन्।
मलाई राजु विष्ट सर अहिले बीजेपी सरकार आएपछि मलाई पुरा विश्वास लागेको छ होइन, मलाई पुरा विश्वास लागेको छ। मलाई मेरो अहिले म दिल खोलेरै भन्छु होइन, मलाई टिएमसी सरकार आयो भने हामीलाई न्याय मिल्दैन होला भन्ने थियो मलाई होइन। म हर बार सोच्थेँ भगवान् बीजेपी सरकार आओस् हामीलाई न्याय मिल्छ भनेर। बीजेपी सरकार आएपछि मलाई मेरो छोराको म दुःखमा हुँदा पनि बङ्गालमा बीजेपी सरकार आयो अरे भनेर म यति खुसी भएँ भित्र, मेरो छोरालाई न्याय मिल्छ भनेर। त्यो हत्यारालाई चाहिँ यस्तो हामीलाई यस्तो कडी से कडी सजा दियोस्। म राजु विष्ट सरसँग यही भन्छु। मलाई राजु विष्ट सर यहाँनिर पहिला दार्जिलिङ डिस्ट्रिक्टमा त जितेरै आउनुभएको थियो, अहिले बङ्गालभरि जितेर आउनुभयो। मलाई राजु विष्ट सरले न्याय दिलाउनुहुन्छ भन्ने मलाई आशा छ। किनभने म आमा हो, आमाको मन कस्तो हुन्छ हर बार म सोध्छु, हर बार मेरो छोरालाई म सम्झेर म तपाईँहरूलाई भन्नु सक्दिनँ कि के भन्नु, म भन्नै सक्दिनँ केही पनि।
होइन, हौसला राख्नु।
मलाई जति पनि मेरो गाउँ घर होइन, जति सिलगढी एरिया भयो, डुवर्स, दार्जिलिङ हिल साइडतिर सबले सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद गर्छु। म शङ्कर छेत्रीको आमा, म तपाईँहरूलाई एकदम मनदेखि नै म धन्यवाद गर्छु। अझै पनि जबसम्म त्यसलाई हामीले जेल हाल्नु सकौँ होइन, जेल हाल्नु सकौँ, मेरो छोरालाई न्याय दिलाउनु जेलसम्म तपाईँहरूको सपोर्ट मलाई चाहिन्छ, सपोर्ट दिलाइदिनु। म भन्छु सबै जनताहरूलाई, मेरो गाउँ घर मलाई सबले साथ दिनुभएको छ। म किनभने म पनि एउटा सबलाई साथ दिएर हिँड्ने मान्छे हो। म कसैलाई केही पर्दाखेरि म गाउँ घरमा कसैको केही मिलाउनु ओर्नु म सानोतिनोमा हिँड्थेँ पनि म सबलाई सपोर्ट, म किनभने सबैलाई सपोर्ट, कसैलाई हस्पिटल लानु छ भने मैले धेरै सपोर्ट गरेको छु। त्यही भएर मलाई सबले सपोर्ट गर्नुभएको छ, तपाईँको साथमा छौँ भनेर। अब हामी जहिले तहिले त लिएर जान सक्दिनँ, हामी जहिले तहिले अब हामी सबैलाई मेरो छोराको यस्तो छ, आज कोर्टमा सुनाइ छ, जानुपर्छ भनेको छ, तर पनि हामीले चिठी दिन्छौँ, हामी समाजलाई दिन्छौँ, समाजलाई दिएर जानुहुन्छ। अहिले हामीले पहिला 2 बस लिएर जान्थ्यौँ भने अहिले 1 बस मात्रै लिएर जान्छौँ। जति छ 30-40 जना भयो भने पनि हामीले न्याय दिलाउन सकौँ। त्यो हत्यारा अस्ति त्यो डरले आएन अरे होइन, मलाई त मेरो छोरीहरूले जान दिँदैन, म पनि जान्छु नि भन्दाखेरि होइन, म पनि त्यसलाई देख्नुभयो भने तपाईँ हेर्नु सक्नुहुन्न भन्छ। तर म यसपालि 2 तारिक परेको छ अरे, म 2 तारिक जान्छु। चाहे म जेसुकै गरेँ भने म त्यसलाई म के गर्छु, म चाहे म ढुङ्गाले त हान्छु हान्छु। मैले भनेको मेरो छोरी त्यसले त्यसरी मारेको छ। त्यसको आमालाई चाहिँ त्यसको छोरा त्यति माया, त्यो अस्ति कोर्टमा आउनु नपाउँदाखेरि त्यसको आमाले भनेको छ अरे, मेरो छोरा आउनु पाएन, यहाँनिर आउनु पाएन भनेर को मान्छेलाई त्यसले वकिललाई भन्नु लगाएछ।
त्यसको छोरा जेलमा आउनु नपाउँदा त्यसलाई त्यति टेन्सन, मेरो छोरा नआउँदा मलाई कति टेन्सन भएको छ भन्नु, कति भएको छ। त्यसलाई चाहिँ त्यति माया, मेरो छोरा त फर्केर आउँदैन नि, आउँछ कसैको। त्यस्तो आमा थियो भने त्यसलाई भन्थ्यो नि, यसरी अर्काको त्यसरी कुचालेर हिँड्यो, साइटो भएको नानीहरूलाई कुचालेर हिँड्यो। गरिब दुखीको छोराले चाहिँ गरेर खानु नपाउनु, गरिब दुखी चाहिँ यो संसारमा बाँच्नु नपाउनु, गरिबको छोराछोरी के गरेर खानु, सानोतिर त काम खोज्छ। हाम्रो कुनै सरकारी नोकरी छैन, केही छैन। गरिब दुखीको छोराछोरीले काम खोज्नु जाँदाखेरि आज साइडमा हिँडेको नानीलाई कुचालेर माऱ्यो, भोलि भोलि गएर गरिबको छोराछोरीलाई त्यसरी कुचालेर नमार्छु, मलाई जस्तो म आमालाई जस्तो अरूलाई नरुवाओस् भन्छु म। म राजु विष्ट सरसँग नि यही बिन्ती, म राजु विष्ट सरसँग मैले भेट्नु पनि चाहेको छु। मैले छोरीलाई भनेको छु कि म राजु विष्ट सरसँग मेरो दिलको कुरा भन्छु भनेर। अहिले अब भ्याउनु भएको छैन होइन, म्यासेजहरू पनि गर्नुहुन्छ। म अहिले भ्याएको छुइनँ, तर म भेटेर मेरो सबै कुराहरू भन्छु, मलाई न्याय दिलाइदिनु। म यति भन्छु कि मलाई न्याय दिलाइदिनु, त्यो हत्यारा जेलमा डालिदिनु, त्यही भन्छु म।
हामीलाई राजु विष्ट सरले भाइको घटना भएको 6-7 दिनदेखिकै हामीलाई पुरै साथ दिइराख्नु भएको छ, साथ र सपोर्ट दिइराख्नु भएको छ। अनि अब पनि धेरै आशा छ कि हामीलाई अझै साथ र सपोर्ट पाएर त्यो हत्यारालाई जेल अनि मेरो भाइलाई न्याय दिलाउँछु भन्दै भनेर आज 100 दिन बितिसक्यो। त्यो हत्यारा त घरमा गएर बसेको छ, तर यही सीसीटीभी फुटेजको अनुसारले नै भाइले न्याय पाउनुपर्छ। पुलिसबाट केही भएन भने सीआईडी, सीबीआईको पनि जाँच हामी चाहन्छौँ, माग गर्छौँ। हामी पुलिसबाट केही भएन भने हामीलाई केही चाहिँदैन। मान्छेहरूले थुप्रोले भन्ने सेटलमेन्ट गरेर पैसा खायो यताउति भन्दै भनेर, पैसा खाएको थियो भने म कलकत्तासम्म लड्दिनँ थिएँ होला। सबै पैसा नै सबैभन्दा ठुलो कुरो हुँदैन, पैसा नै सबैभन्दा ठुलो कुरा होइन। र न्यायको लागि जति लड्नुपर्ने लास्टसम्म, मैले फर्स्टदेखिको भनिरहेको छु, लास्टसम्म लड्नु परे पनि परोस्। हामीलाई हाम्रो एउटा भाइ नै थियो सहारा, हामीलाई यहाँ बाबा आमालाई कमाएर खिलाउने सबै भाइले नै गर्थ्यो। आज त्यो भाइ छैन। हामीलाई पैसाको आर्थिक स्थिति पनि हाम्रो कमजोर भएको छ र अझै कमजोर भयो भने पनि बरु हामी घर बिक्री गरेर भए पनि हामी भाइको लागि न्यायको लागि लड्ने नै छौँ। हजुर, राजु विष्ट सरसँग त कुरा भइरहेछ, भइ नै रहेको छ होइन। अनि सरले भनी पनि राख्नुभएको छ नडराउनु, न्याय पाउँछ भाइले भनेर। त्यही आशमा हामी पनि अघि बढिरहेको छौँ र अझै बढ्नेछौँ। त्यो हत्यारालाई त जेल नपुर्याई हामी त चुप बस्नेवाला छैनौँ। जसरी मेरो आमा बाउको आँखाबाट आँसु झारेको छ त्यसले, जस्तो प्रकारले मेरो भाइलाई मारेको छ, हामीले 1 घन्टा बाद पछि खबर थाहा पाएको। त्यसले एक्सिडेन्ट गर्ने बित्तिकै मेरो भाइलाई त्यो गाडीमा हालेर हस्पिटलसम्म लगिदिएको थियो भने सायद ज्यान बच्थ्यो पनि होला मेरो भाइको। 1 घन्टासम्म मेरो भाइ तडपेर त्यहीँ रोडमै मर्नु न बाँच्नु भयो कि के भयो त्यो हामीलाई केही पनि थाहा छैन। त्यो कुराहरू सम्झिन्छौँ हामीलाई यति विधि मन दुखेर आउँछ, यति विधि मन टुटेर आउँछ। 1 घन्टासम्म चाहिँ हाम्रो भाइ तडप्यो कि कति आमा बाबा दिदीहरू भन्दै बोलायो होला भन्ने त्यो जहिले पनि हामीलाई सोच मनमा जहिले सोच आइरहेको छ, कस्तो प्रकारले हाम्रो भाइले प्राण गयो होला भाइको भन्दै भनेर। त्यही नै हो, त्यसलाई हामी त्यसै त हामी शान्ति त दिनेवाला छैनौँ, त्यसलाई सजा चाहिँ दिलाएरै छोड्छौँ हामी, चाहे पछिसम्म लड्नु परोस् लड्छु, यो लडाइँ जारी नै हुनेछ। हजुर, तिनीहरूले मतलब यो जस्टिस हामीले जस्तो कोर्टमा गएर हामीले नारा लगाइरहेको छौँ, प्रोटेस्ट गरिरहेको छौँ, त्यही भएर तिनीहरूलाई अब अस्ति त्यही प्रोटेस्ट गऱ्यौँ भनेर तिनीहरू आउनु पाएन कोर्टमा, अनि एब्सेन्ट मेडिकल इस्यु देखाए तिनीहरूले, त्यही धेरै प्रब्लम भइरहेछ र थ्रेट गरिरहेछ तिनीहरूले, त्यस्तो नारा लिएर नआइज हेन त्यान यताउति भन्दै भनेर धेरै थ्रेट आइरहेछ। तर त्यस्तो तिनीहरूले जति नै जे नै गरे पनि हामी डराउनेवाला छैनौँ, किनभने हामीले केही उयो गरेको छैनौँ, नराम्रो केही गरेको छैनौँ। हामी न्यायको लागि लडिरहेको छौँ। न्यायको लागि एउटा पीडित परिवारले लास्टसम्म लड्नु अधिकार नै छ। यो पैसाको लागि सबै थोक उयो हुनसक्छ, तर न्याय हामी चाहिँ लडेरै छोड्नेछौँ। तिनीहरूले जति नै हामीलाई धम्की दिए पनि जे गरे पनि बरु मारोस् होइन, मारोस्, बरु मर्नु पनि तयार छौँ, बरु रोडमा हामीलाई भाइलाई मारे जस्तै गरेर माऱ्यो भने बरु मर्नु तयार छौँ, तर पछि चाहिँ हट्नेवाला छैन।
बहिनी चाहिँ दिदी नि?
हजुर।
शङ्कर छेत्रीको दिदी। हामीलाई राजु विष्ट सर यहाँ बीजेपी जित्दाखेरि हामीलाई पुरा पूर्ण उयो विश्वास छ होइन, हाम्रो भाइले न्याय पाउँछ भनेर।
हजुर।
राजु विष्ट सर हजुर आउनुभएको थियो। राजु विष्ट सरले पुरा हिम्मत दिनुभएको छ कि यसलाई हामी न्याय दिलाएरै छोड्छौँ, तपाईँहरूको भाइलाई न्याय दिलाएर र यो हत्यारालाई सजाय दिलाएरै छोड्छौँ भनेर भन्नुभएको छ।
हजुर।
हजुर, एकदमै भरोसा छ। त्यसलाई त जसरी भए पनि सजाय दिलाएरै छोड्नुपर्छ।
हजुर। र के
सजाय दिनुहोस्। आजसम्म पनि सपोर्ट गरिरहनु भएको छ। अब अगाडिको दिनहरूमा पनि यसरी नै हामीलाई सपोर्ट गरेर त्यो हत्यारालाई चाहिँ कडीभन्दा कडी सजाय दिनु भनेर हामीले।
हजुर, के नाम हो बहिनीको?
मेरो सन्नु छेत्री,
सनु छेत्री। तपाईँको चाहिँ भाइ?
मेरो भाइ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।